लात्तेले हान्ला नै।
ए मलाई त साह्रै मिठो पो लाग्यो त, के हो यस्तो? म यताबाट
मैले चाहिँ बनाएको चिया हो।
छिटै निस्क्यो भने चाहिँ मजाले घुम्न पाइन्छ। हेलो नमस्ते अनि स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो यो अर्को नयाँ भिडियोमा। आज म युकेको वेल्स स्थित कार्डिङ मिल भ्याली भन्ने ठाउँमा आएको छु। आज म मात्र आएको छैन, मसँगै मेरो परिवार अनि मामाको परिवार पनि हुनुहुन्छ। मलाई लाग्छ यहाँहरूले यही भिडियोको पार्ट 1 पहिले नै हेरिसक्नु भएको छ। यदि हेर्नुभएको छैन भने हेर्न नछुटाउनु होला, जुन भिडियोमा मैले यहाँ आउँदासम्मका सबै कुराहरूलाई समेट्ने कोसिस गरेको छु। यी दुवै भिडियोहरूलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नछुटाउनु होला भन्दै मैले यो भिडियोलाई अगाडि बढाउन चाहेँ। Stay tune. कहाँ आएको तिमी? झर्ना नभनौँ, सरप्राइज। ल सिपसँग खेल्ने भने ल हान्छ नै यसले, हान्दैन। हजुर तर कहाँ गयो क्रिन्जल? यहाँ ल भेडा सिम्जाउ, भेडामाथि चढाइदिन्छु तिमीलाई।
हान्ला।
हान त्यस्तो तिमी फेरि।
ऊ खरा छ भाइ। जान लागेको बिचरा यहाँ।
कस्तो लागिरहेछ?
Nando.
राम्रो लागेछ हो?
यहाँ हेर्नु, म पानीको खोलामा।
कहाँ आएछौ तिमी? पानीको खोलामा, झर्ना भएको ठाउँमा हो? ओके।
कति धेरै पानी छ बट हामी देख्यौँ।
यहाँ खोला पनि रहेछ त, यहाँ हेर त, यहीँ आएको छ, त्यही त्यो माथिको झर्नाको
यहाँ हेर्नु, अनि यहाँ हेर्नु,
होइन, त्यही माथिको झर्नाको पानी हो कि यहाँ आएको छ। यहाँ हेर कस्तो राम्रो घरहरू छन् ल हेर।
अनि आइसक्रिम खान हुन्छ यहाँ।
वाउ, आइसक्रिम यहाँ त बन्द छ, आइसक्रिम दोकान त रहेछ यहाँ, तर बन्द छ।
Let's make home ice cream.
ल यताबाट रन गरिदियो है
Me,
prince, उताबाट रन गरिदियो होला।
one. I don't need one.
ल रनिङ रन, यता यता रन, यता यता। ल यहाँ हेर त कति पुन्टे घर रहेछ यहाँ। तिमी यही घरमा बस्थ्यौ र?
नाइ, ठुलो घरमा बस्ने हो यो।
हेर त कति राम्रो रहेछ यो ठुलो घरमा। ओहो, किन नि
Because मन पर्यो मलाई।
यो सानो घर किन मन परेन, यो ठुलो चाहिँ किन मन परेन ल भन।
Because हामीले यस्तै घर बनाउन भनेको थियौँ, त्यो घर त्यही भयो, यस्तो चाहियो घर बनाउनु भयो। अनि पिङ्क अनि पर्पल अनि बच्चा यहाँ हेर्नु फुल अनि खोला हो सजाला।
ओके।
सिपी सिपी यहाँ उनी यताबाट आछन्, पछि सिप खाना खाछ अनि डाँडा हुन्छ।
पानी छोप्नु जाने हो? पानी
पानी
अलि माथि गर। हामीहरू झर्ना भनेर आएको यही हो।
Daddy, look me! Daddy, look me!
अग्लो अग्लो पहाडहरू छन्। अब यहाँ आउनलाई त्यस्तो गाह्रो पनि छैन। अब भन्दाखेरि आफ्नो गाडी हुन्छ भने यहीँ माथिसम्मै मजाले ल्याएर पार्क गरेर अनि पहाडहरूतिर घुम्न जान सकिन्छ। आज हामी बर्मिङ्घमदेखि आएको। बर्मिङ्घमबाट हिँड्दाखेरि एकदमै चिसो थियो। अब आजको दिन चाहिँ बेकारै हुने भयो भन्ने जस्तो लागेको थियो। तर यहाँ आइपुग्दाखेरि चाहिँ यस्तो भयो कि एकदमै के क्लियर भयो कि मौसम, सनी डे। बर्मिङ्घम सिटीदेखि 1-1.5 घन्टाको डिस्टेन्समा मजाले आएर घुमेर जान सकिन्छ। त्यति टाढाको कुरा होइन। यदि तपाईँहरू पनि युकेमा हुनुहुन्छ भने डे आउटको लागि एकदम राम्रो ठाउँ। हामीहरू दुई फ्यामिली भएर आएको, अरू म चाहिँ अघि अघि आइरहेको छु, उहाँहरू पछि हुनुहुन्छ। कसैले भिडियो खिच्ने, कसैले लाइभ बस्ने। नानीहरू खेलिरहेछन्, खेल्दै खेल्दै। राम्रोसँग कुनाबाट आऊ, पौडिन जाने हो। क्रेन्जल क्रेन्जल है।
Hi.
Anisha,
Hello.
यता मम्मी हुनुहुन्छ, यता चाहिँ मामा माइजूहरू हुनुहुन्छ,
You come sit down. That's danger.
उहाँ मामा हुनुहुन्छ टिका अधिकारी, यता माइजू नमस्कार, यता नानी, यता बाबु।
यता माइजू हुनुहुन्छ, नमस्ते भान्जा। ओ त्यस्ता बुढा मुनि गएर बस्ने जस्तो रहेछ कि।
एकछिन घर बस्नुपर्छ क्या,
कस्तो राम्रो थियो नि चौपारी चढे जस्तो।
भारी बोकेर
भन्ज्याङको डाँडाको पिपल क्या।
हो।
अहिले
हेलो बाबु, बाबु ल यता हाई भन ल, हाई हाई, ए हाई नै भन्नु ल।
हेलो भन्छ, हेलो। हाई पो भन्दैन।
हो नि, कस्तो मजाको दिन भयो कि फेरि।
दमाएर माथि धुस्स उकालो छ नि।
धुसो उकालो है, यहाँहरूलाई म गर्छु।
यता इन्टरभ्यू पनि चलिरहेको छ।
यदि हामी कोही यहाँ गुल्मीतिरबाट हुनुहुन्छ, नजिक हामी मजुवातिर या फेरि आँपचौरतिर हुनुहुन्छ भने धुसको उकालो त्यो डाँडो भन्ने यहाँहरूलाई पक्कै पनि सम्झना आउँछ होइन। अब म ठ्याक्कै यता देखाउँदैछु है, यताबाट यसो गरेर हेर्ने धुसको डाँडो जस्तो देखिन्छ नि पक्कीको ओह्रालोमा।
सबै वडामा।
Walking.
पारी चाहिँ टिमोर लेक,
I don't have to go.
Timor लेक है। ल त ठ्याक्कै टिमोर लेक जस्तो। यो यहाँ दिदीले बताउँदै हुनुहुन्छ, उहाँलाई नेपालतिरको सम्झना आइरहेको छ। ओहो,
किनभने उहाँ जाँदाखेरि त्यस्तो त्यतिको महत्त्व हुँदैन थियो, यहाँ आएपछि धेरै सम्झना आइराख्ने रहेछ क्या, गाउँघरको डाँडा काँडाको।
हो है। यहाँ के भन्न चाहनुहुन्छ यहाँहरू यो ठाउँमा आउनुहोस् रमाउनको लागि होइन?
कार्डिङ मिल भ्यालीको झरना, झरना हेर्नको लागि भनेर जाँदैछौँ। अलिकति उकालो छ यहाँ, एकदमै ठुलो ठुलो पहाडहरू छन् यहाँ। पहाड भन्ने के भन्ने यसलाई, पहाड हुन नि, ठुलो ठुलो डाँडाहरू छन् क्या, अग्लो अग्लो डाँडाहरू। उतै हाम्रै नेपालको सम्झना आउने खालको रमाइलो भइरहेछ। यी नानीहरू यता पछि आफ्नै तालमा खेल्दै खेल्दै आइरहेका छन्। मामाको पछाडि इन्टरभ्यू चलिरहेछ।
नानी हेर हर्स
ल हजुरको आउनु सबैलाई
यहाँ घोडाहरू पनि चरिरहेको छ। यो चाहिँ कस्तो सानो खालको घोडाहरू छन् क्या यहाँ, हेर न सानो छ क्या
है।
अर्कोतिर चाहिँ देख्न पाइयो नि, माथितिर घोडाहरू चरेका छन् यहाँहरूले देख्न
यिनीहरू चाहिँ, कस्तो भिरमा चरिरहेछन्, ठाडै भिड छ।
है त।
लात्तेले हान्ला नै।
मलाई चाहिँ डर लाग्यो है।
ल
मजाले यो घाँस खाइरहेको
यो त हान्ला हान्ला जस्तो गरिरहेको छ यो।
मिस गरेछौ? गरेको छैन। हामीहरू चाहिँ यो झरनासम्म पुग्ने आज लक्ष्य थियो, तर चाहिँ त्यहाँ नपुग्ने भयो किनकि अब टाइम ढिला भइसक्यो। त्यसले गर्दाखेरि झरनातिर नगएर अब हामीहरू फेरि ब्याक भएर गाडीमा जाने, अनि गाडीमा गइसकेपछि चाहिँ गाडी थ्रु नै माथि पहाडहरू चढ्ने भन्ने एउटा निर्णय भयो। त्यसले गर्दाखेरि किनकि बच्चा बच्चीहरू पनि लिएर आएको भएर सबैजना टायर्ड भएको भएर चाहिँ अब हामीहरू फर्किने निर्णय गरियो। अबको बाँकी भनेको चाहिँ माथि पहाडमा ड्राइभ गरेर अनि फेरि माथि गएर पनि एकछिन रोकिएर ठाउँ ठाउँमा बस्दै जान्छौँ, किनकि हामीहरू फेरि बर्मिङ्घम जानको लागि पनि टाइम उता पनि 1-1.5 घन्टा लाग्छ। त्यसले गर्दाखेरि अब घुम्ने ठाउँहरू धेरै छ, अलिकति नभ्याइने भयो। आजलाई यो झरनातर्फ जाने बाटो चाहिँ आधी बाटो फर्कियो। कस्तो लाग्यो तिमीलाई?
मलाई एकदमै राम्रो लाग्यो, हरियाली।
हाम्रो यात्रा भनेको गाडीमा जाने, अनि गाडीदेखि नै यो सबै माथिको पहाडहरू जति पनि छ।
ओके
अलिअलि जाडो भइरहेछ। ल यस्तो मजा आयो है।
चिसो मौसममा तातो
ओहो,
ल्याउनु पर्छ नि।
चिया
के के हाल्नु भएको छ त? विशेष छ त यहाँ त धेरै।
छ नि, दिदीले बनाएको भएर होला नि।
त्यही त, यो साह्रै नै मिठो लाग्यो मलाई त। ओहो ल
हिँड्दाखेरि यसो चिया खान त हो नि, रातो चिया।
मजाको भएछ क्या चिया पनि फेरि।
ल त
ल आइज आइ खान।
अब यो तातो तातो चिया खाएर अलिअलि भेडा चढिरहेका छन्, यसो हेर्ने, त्यसपछि
हजुर,
चिया कि वाइन हो?
हाम्रो अब घरतिरको गन्तव्यतिर लाग्नु पर्यो होइन।
अब माथिको टप भ्यू हेरौँ, त्यसपछि तर
है सबैलाई है को को हुनुहुन्छ यतातिर यसो चाहिँ क्यामेरातिर यसो दर्शन दिनु होला है।
अनि अनिसा आऊ चिया खान। जुनाले उखा फल्छ। कता गयो मम्मी? होइन, चिनीको जा हो।
हामी चाहिँ
जुना अनि
लगभग आधी घुमघाम भइसक्यो। हिँड्दै गर्दाखेरि एकदम चिसो भयो, साँझ पनि पऱ्यो, त्यही भएर यहाँ मम्मीले चिया ल्याउनु भएको रहेछ।
मिठो छ नि शान्ति।
यो चिया अलिकति नास्ता सास्ता खाएर त्यसपछि चाहिँ बाँकी भर्खरको लागि निस्किन्छ। Keep watching.
मामा, चिया कस्तो रहेछ?
हजुर खै मलाई त साह्रै मिठो पो लाग्यो त, के हो यस्तो?
होइन, एकदम मजाको छ यो चिसो हो
यो ठाउँले गर्दाखेरि, यो मौसमले, यो वातावरणले हो कि के हो, यो सबै कुराहरू मिल्न गएपछि सबै कुराहरू राम्रो लाग्दो रहेछ।
एकदम। यो मौसमले गर्दाखेरि पनि यो खानाहरूको टेस्ट डिफ्रेन्ट हुन्छ क्या।
भिनाजुले
हो नि,
साँच्चै त्यसमा फेरि यो मसालेदार चिया बनाउनु भएको रहेछ, एकदम
किन शान्ति यस्तोमा भित्र पो यहाँनिर ए
ए डब्बाभित्र ठ्याक्कै
मजा आयो।
यसैको सेतै हुन्।
माइजू चिया कस्तो लाग्यो?
एकदमै मिठो छ।
चिया कस्तो मिठो रहेछ क्या दिदीले पुरा मसला राखेर दुईटा चिया मात्रै, एउटा होइन दुईटा छोरीको है यो त।
हजुर त दुईवटा साट्नुपर्छ।
ल ल यो
यो चाहिँ मेरो चिया।
यो चिया चाहिँ ठ्याक्कै कस्तो भन्दाखेरि हामीहरू जो खरानमा खर काट्न अनि खेतमा काम गर्न गइन्छ नि,
माइजू आइज न यता।
हो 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 हो
त्यति बेला बनाएर ल्याउने जस्तो छ क्या, ठ्याक्कै त्यस्तो
हो है।
इनर्जी दिने खालको क्या, इनर्जी दिने खालको अनि रिफ्रेस गर्ने खालको, एकदम मजा।
मम्मी हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई त धेरै मिठो लाग्छ, मैले चाहिँ बनाएको चिया हो।
यहाँबाट चाहिँ म यताबाट अब हामी चाहिँ यहाँको बच्चाको यो आज पहाडलाई अब यहाँ हेरेर गाउँघरको नेपालको सम्झना आयो कि हामी यो पार्किङमा आइरहेका छौँ। अब यहाँ अलिकति यो मिठो मिठो चिया पिएर
यो चाहिँ मैले खेततिर जाँदा खरेनतिर जाँदा पिए जस्तो लाग्यो।
हो,
अब चाहिँ चट्ट लाएर चाहिँ हामी चाहिँ निस्कनु पर्छ।
दुध राखेको ल्याउने हुन्न यस्तोमा।
होइन, दुध राखेको पिउन चाहिँ राम्रो हुन्न।
साह्रै मिठो लाग्यो।
यो भयो
अब चाहिँ
धुलो नराख
धुलो होइन।
thank you. के हो यो?
धेरै चर्को बनाएर खान्थ्यो फेरि।
तिनमा आउँछ, अरू तिनमा तानेको त तिनमा त नतान्ने, तर ठाड्डै रहेछ क्या त्यहाँनिर। यो चाहिँ सिङ्गल वे छ, यता गाडी झरेकै छैन
अलिकति देखेँ कि मैले अहिले।
हो र।
हामी गएको हेर ती। रमाइलो हुँदो रहेछ यस्तो। गाडी पार्किङ गर्ने ठाउँै छ क्या त्यहाँ?
छ सुशील ल
पार्किङ गरेका हुन् नि तिनले।
गरेर त्यहाँबाट फर्काएको नि त।
हो।
कहाँ जानु पर्ने त्यहाँसम्म त कहाँबाट फर्काउने हो नत्र गाडी।
त्यही त। यहीँ हो मान्छेले यिनीहरू।
हौ यहाँ हो, यहीँ हो। ल गर्नु एकछिन फोटो उता त टाढातिर गएर खिच्ने, यता का ऐ देखिन्थेन त्यहाँदेखि दोहोरा गइजा हो क्या जाउँ।
जाने छन्। यति बेला चाहिँ हामी कार्डिङ मिल भ्यालीको यो टपमा आइयो। यो कति अग्लो छ यहाँको त्यो त थाहा भएन होइन, मैले पछि हेरेर चाहिँ भिडियोमा राख्नेछु। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ, कति राम्रो गाउँ छ त्यहाँ।
मन पर्यो? यहाँबाट सबै देखिन्छ कि?
हामीहरूले गाडी यहाँनिर पार्क गरेर
खाएर खाँदै रहेछ खाऊ।
एकछिन यहाँ बसेर भिडियो सेसन चलिरहेको छ। गाडी त्यत्तिकै लड्किन्छ।
मामा
एउटा गाडी बिचमा घुसिरहेको।
होइन,
यहाँ त कस्तो मजाको ठाउँ यो गाउँ होइन, यो यही रहेछ क्या माथिबाट देखेको है।
हो यही हो।
हजुर।
माथि देखिएको हेर्नु न कति बस्ती रहेछ क्या, ठुलै रहेछ क्या।
केटल ग्रिड भन्ने रहेछ क्या त्यो, उसलाई छ नि घटघट गर्ने, त्यसलाई केटल ग्रिड भन्ने रहेछ क्या। यसलाई।
यहाँ देख्दा भेडा जान्न नराम्रो जाउँ है।
ए
यो देखेपछि भेडाको खुट्टा अड्दछ भने यता त्यही भएर यो राख्ने रहेछ। अस्ति सुशीलले भन्नु क्या, त्यो खुट्टा अड्केपछि त भेडा पाउने आउने भएन, त्यही भएर त्यो राखिदिएको रहेछ के।
ए ए त्यस्तो रहेछ। अँ
रात बसुन्जेल बसेका तिनी फार्महरू अहिले पुरै कोरेर गयो, त्यही त अब छोराहरूले गर्ने कुरो भएन हो नि त, पुरै घाँस उम्रेका के भत्केर।
अँ त्यही त
त्यही भएर मलाई कस्तो कस्तो लाग्यो, नरमाइलो लागेर हेर्नु। अब हाम्रो पनि दिन त त्यही आइरह, अन्त हामी पछि पछि तपाईँहरूको दिन हो नि त, यही छ यो चर्खा।
हो नि, त्यही त
त्यही भएर जिन्दगी सोच्दा केही होइन, जति बुढेसकाल लाउँदै गयो त्यस्तो लाउने रहेछ के।
केही छैन। त्यही। हामीहरू फाइनल्ली घुमेर फर्किसक्यौँ। एकदमै रमाइलो भयो आजको दिन। अब यहाँदेखि 1 घन्टा 8 मिनटको बाटो देखाएको छ, बाँकी त्यही नै हो। जे होस् धेरै रमाइलो भयो।
नानी इन्जोय गर्यौ?
हजुर।
कस्तो रहेछ?
सिपहरू रहेछ नि, फेरि यति बेला जानु बेलामा सिप रहेछ नि, कानमा तातो पेपेहरू यहाँ, अनि फेरि अर्कोमा गयो भने सिप देखाँदैछ यहाँ हाम्रो गाडी।
हजुर। ए ल, अनि मम्मी हजुरलाई कस्तो लाग्यो?
अनि फेरि सिप गयो बा बा गएर हामीले गर्नु बेलामा त्यही भयो।
ए
अब गयो जाने हो हेर्नु र हामीलाई त्यही भयो, बोक्दै जान्छौँ त्यही भयो।
ल बाई भन।
बाई।
मम्मीलाई कस्तो लाग्यो ओभरअल?
होइन धेरै राम्रो लाग्यो। हामी पहिला पनि आएको थियौँ, आज पनि आएर आज त दुईचोटि हो, रमाइलो लाग्यो।
आज दुईवटा फ्यामिली भएको भएर धेरै रमाइलो भयो है।
दुईजना फ्यामिली घुम्यौँ, निकै रमाइलो।
तपाईँहरू पनि
रमाइलो गर्नुपर्छ, बाँच्नु के छ र।
कोही यहाँ नजिकै हुनुहुन्छ र एक दिनको डे आउटमा त्यसरी जान चाहनुहुन्छ भने चाहिँ कार्डिङ मिल भ्याली धेरै नै राम्रो ठाउँ ढिला हिँडेको थियौँ, कमसेकम हामी हिँड्दाखेरि कति 4 बजिसकेको थियो। 4 बजे होइन, 4 बजे यहाँ आइपुगेको थियौँ सायद। आएको भए पनि जे होस् 2 घन्टा 3 घन्टा घुम्यो, मजाले घुम्यो। अझै धेरै ठाउँ थियो घुम्नको लागि, अझै धेरै ठाउँ घुम्न सकिन्थ्यो अलिक छिटो आयो भने।
तर ओभरअल एकदमै राम्रो रहेछ, खुसी लाग्यो।
यो सबै क्लिपहरू चाहिँ राखेको छौँ, तपाईँहरूलाई उपयोगी हुनसक्छ, आउनेहरूको लागि गाइड हुन्छ। अनि अब घरमा बस्नेहरू चाहिँ हेरेर इन्जोय पनि गर्न सक्नुहुन्छ। यस्तो रहेछ भनेर। किप वाचिङ, अरू पनि भिडियोहरू यस्तै राखिराखेको हुन्छु, हेर्दै राख्नु होला। हामी फाइनल्ली घरमा आइयो। बाई बाई भन, bye, see you in next video, keep watching, bye bye.
Bye. Next video.
ल तिम्रो सामानहरू निकाल है, रमाइलो भयो, गुड।
Okay.
ल लाइक दियो, लाइक। त्यो के प्लास्टिक, त्यो Plastic के हो त्यो भएमा फाल।
Subscribe.
के के गर्ने हो?
Okay then.
लाइक गर्ने, सब्सक्राइब गर्ने, अनि राम्रो लाग्यो भने कमेन्ट पनि गर्ने, अनि अरूलाई पनि सेयर गर्ने। Bye bye.
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब फेरि अर्को नयाँ भिडियोसँगै भेट्ने बाचासँगै म पनि बिदा चाहन्छु। हवस् त, नमस्ते, बाई।